दुर्गा प्रसाईलाई समाए याद छ?
याद छ।
समाएपछि त्यो मुनि कमेन्ट हेर न, ठिक भयो सालालाई, यो गफाडीलाई थुनेको ठिक छ, यसलाई चुनावसँग थुन्नुपर्छ, यसलाई जेलमै सडाइदिए सरकार भनेर कमेन्ट आउँथ्यो क्या। अनि हामी जतिको भेडा को छौँ त?
होइन, उहाँले त भन्नुभएको छ त चुनावै हुन दिनुहुन्न, चुनाव किन गर्ने, चुनाव बन्द गर्नुपर्छ।
जो दुर्गा प्रसाईले गर्दाखेरि होइन अहिले ब्याङ्कको ब्याज 6% 7%मा घट्यो।
हजुर,
अनि यस्तो मान्छेलाई समाउँदाखेरि चाहिँ ठिक भयो खुच्चिङ भन्ने, अनि यो नेपाली जनता जतिको भेडा को रहेछ त?
होइन, चुनावै हुनु हुँदैन भन्ने व्यक्तिलाई पक्राउ गर्नुपर्ने, पक्राउ गर्नु पर्दैन भने क्या?
भन्न पाइन्छ, पाइन्छ।
पाइन्छ,
चुनावमा भोटै नहाल भन्ने नि पाइन्छ, नो भोट भन्ने नि पाइन्छ।
चुनाव हुँदैछ त।
आफ्नो स्टाइल हो, चुनाव होस् ठिक छ।
के आफू प्रधानमन्त्री हुन पाएन भनेर त्यो भित्रदेखि त्यो बोकेको उहाँले चाहिँ
एउटा कुरो जस्तै हरेकको पार्टीको आफ्नै सिद्धान्त हुन्छ, हरेक व्यक्तिको आफ्नै सिद्धान्त हुन्छ। दुर्गा प्रसाईको सिद्धान्त त्यो थियो होला, तर दुर्गा प्रसाईले केही न केही त गरेको छ नि त्यसको लागि।
के गरेको छ? जब त्यो सहकारी पीडितहरूको लागि चाहिँ आवाज उठाउँदैमा चाहिँ
ए जहाँ भयो त्यो भन्नाले सहकारी ठगहरू चाहिँ यहाँ हिरो, सहकारी पीडितको लागि आवाज उठाउने चाहिँ जिरो तिमीहरूको भनाइअनुसार।
ठग चाहिँ को भयो फेरि? ठग चाहिँ को भयो?
तिमीहरूको भनाइअनुसार त्यो आयो नि त।
होइन, सहकारी ठग त प्रमाणित त भएको छैन नि त।
अनि विदेशमा घर परिवार, आफ्नो गाउँ घर सहर छोडेर होइन, देश छोडेर 55 डिग्री खाडीमा तरतर पसिना चुहाउन बाध्य बनाउने मान्छेहरू चाहिँ यहाँ हिरो, त्यहाँबाट फँसेका व्यक्तिहरूलाई यहाँ झिकाउने मान्छे चाहिँ जिरो। त्यसो भए ब्याङ्क र सहकार फाइनेन्सहरूले होइन चरम ब्याजको होइन आतङ्क मचाइरहेको होला होइन, त्यो ब्याज घटाउने मान्छे जिरो। त्यसो भए त्यही भएर होइन अब विचार हो होइन, जेसुकै गरोस् मलाई मतलब छैन होइन, म राम्रो चिजलाई राम्रो भन्ने हो, नराम्रो चिजलाई नराम्रो भन्ने हो।
तपाईँले यति बेला चाहिँ डाक्टर
दुर्गा प्रसाईले गरेको काम राम्रो छ हो, उसको पनि बोली वचन अलिकति ठाउँ ठाउँमा चिप्लिन्छ, आफ्नो ठाउँमा छ,
बोली चाहिँ उहाँले लगाम लाउनु पर्यो बोलीमा चाहिँ।
लगाम लाउनुपर्छ, तर उहाँले गरेको काम सबै ठिक छ। अब जस्तै दुर्गा प्रसाई यहाँ जिरो, यो चारजना यो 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 के अरे अवसरवादी मन्त्रीहरू चाहिँ हिरो। त्यसो भए दर्जनौँ जेन्जीहरूले रगत बगायो, दर्जनौँ जेन्जीहरू घाइते भयो, अङ्गभङ्ग भयो होइन, उनीहरूको लासमाथि टेकेर यिनीहरू मन्त्री बन्न आए। अहिले चुनावमा आएर लड्नको लागि यिनीहरू मन्त्री बने। अरूलाई बनायो भने त मलाई बनायो हुन्थ्यो नि त, तिमीलाई बनाए हुन्थ्यो नि त, अरूलाई बनाए यत्रो मान्छेहरू चाहिँ उनीहरूलाई बनाए हुन्थ्यो, देशभरि यत्रो मान्छेहरू चाहिँ उनीहरूलाई बनाए हुन्थ्यो नि त। चिची पनि आफै, पापा पनि आफै, कि बालेन शाह जस्तो हुनु पर्थ्यो होइन? उसलाई त प्रधानमन्त्री भन्दा नि नबनाए मान्छे हो नि त।
हो,
यिनीहरू मन्त्री पनि बन्ने, सम्पत्ति गुम्ल्याउने पनि, अनि यिनीहरूलाई चुनाव पनि लड्नु परेको छ। अब यहाँ सबै खाली भएन मन्त्री पद, चुनाव गराउनु चाहिँ कसले त अब
तर यति बेला चाहिँ डाक्टर सुनिल शर्माले के भन्नुभएको छ? तपाईँले हिजोको अन्तर्वार्ता हेर्नुभयो?
के भन्नु?
राजसभालाई सपोर्ट गरेर उहाँले बोल्नु भएको थियो।
उहाँको म फ्यान हो फेरि। ठिक छ, उहाँ पनि उठ्नु भएको छ के अरे मोरङबाट कि कताबाट, झापाबाट, उहाँले पनि जितोस्, एकदम ओरिजिनल समाजसेवी मान्छे हो, दामी लाग्छ, उहाँले जितोस्।
हो, तपाईँलाई मनपर्ने व्यक्ति हो उहाँ। कस्तो लाग्छ तपाईँलाई सुनिल शर्मा? उहाँले भनेका अभिव्यक्ति
तर यो यस्ता यस्ता मतलबी मन्त्रीहरूले चाहिँ हारोस् क्या। तर यो हाम्रो देश सतीले सरापेको मान्छेहरू बस्ने देश हो, जित्न पनि बेर लाउँदैन।
ए जेनजीले बनाएको सरकार हो नि त, जित्ने बेर छैन।
जनताहरूले बनाएको सरकार हो, जेनजी नाम मात्रै हो।
ए
त्यो अफिसियल जेनजी भनेर आन्दोलनमा आएको थिए, मन्त्री बनाउँदै हिँड्ने, तिनीहरू कहाँ कहाँ मऱ्यो अहिले तिनीहरू?
डर पाएको भयो तिनीहरू त, डराए।
जसले यिनीहरूलाई मन्त्री बनाएर ल्याएको थिए त्यो हामी ओरिजिनल जेनजी, हामी रियल जेनजी भनेर त्यहाँ पुरा मन्त्री बनाउँदै पैसा खाँदै बनाइरहेको थिए नि, तिनीहरू कहाँ मऱ्यो अहिले?
हजुर,
त्यहाँ सबले छोडेर आयो त अहिले चारजना, कति नै मन्त्री थियो चारजनाले छोड्यो भन्नलाई। यी चारजनालाई कारवाही हुनुपर्छ पर्दैन?
तपाईँले होइन कारवाही गर्नुपर्छ।
हुनु पर्दैन।
कसरी, के कारण, के आधार छ कारवाही गर्नुपर्छ चारजना मन्त्रीले चाहिँ?
यो जो जो यो सरकार बन्छ यहाँ कुनै दलको अथवा कुनै यसको यहाँ यो सरकार हुँदैन भनेर भनेको होइन पहिला।
भनेकै हो त्यो चाहिँ।
अनि यिनीहरू त सबै भित्रभित्र विभिन्न दलमा रहेछ नि त। महावीर पुन ए मलाई मन्त्री बन्नु छैन, मलाई उसो बना ल्याएर बनाइदिए गर्थ्यो, बनिसकेपछि
बोलाएको बोलाइ गर्थ्यो उहाँलाई त,
पछि के अनि भन्दाखेरि म त फेरि आफै आफ्नै काममा किताब बेच्दै हिँड्ने भन्थ्यो, अहिले चुनाव लड्न गयो।
महत्त्वकाङ्क्षा बढी भयो नि त।
कुलमान घिसिङ म एकदम मनपर्ने मान्छे होइन, उहाँले त त्यो गर्नुभयो कि सरकारमै जानुहुन्न थियो, गएपछि होइन यो पुरा
काम गरेर आउनु पर्थ्यो।
काम सिधाउनु पर्थ्यो।
हो।
त्यही भएर त उहाँले कोही ठाउँमा धोका पाउनुहुन्छ त। उहाँले मन्त्री पद हुन्जेलसम्म त्यो उज्यालो पार्टी मेरो होइन भन्नुहुन्थ्यो, लास्टमा अध्यक्ष उहाँ नै रहेछ।
हो।
कति जनतालाई ठग्यो क्या, कति ढाँट्यो क्या।
कति भरमा पारेको हेर्नुहोस् त।
अरूबाट, अरू नेताहरूबाट हामीलाई नर्मल ऊ भइसकेको थियो क्या।
तपाईँले गुणगान गाउनु भएकै व्यक्ति हो कुलमान घिसिङको, होइन र?
कुलमान घिसिङ जतिको व्यक्तिबाट यस्तो हुँदाखेरि त मन कति दुख्छ
बत्ती जाँदाखेरि 24 घन्टामा कति कति घन्टा जान्थ्यो? 18 घन्टा बत्ती जान्थ्यो होइन?
जान्थ्यो
लोड सेडिङ मुक्त बनाएको त व्यक्ति त हो नि होइन कुलमान घिसिङ?
हो। त्यही भएर त म कुलमान घिसिङको प्रचण्डको तारिफ गर्ने कारण थियो नि त, उहाँहरूले गरे हो क्या। कुलमान घिसिङलाई कोइलाको खानबाट हिरा छानेर ल्याउनु त प्रचण्ड हो नि त फेरि। उहाँहरूको म जहिले पनि तारिफ गर्छु, कारण त्यही हो। तर यहाँ अहिले कुलमान घिसिङलाई पनि उहाँको पार्टीबाट धोका दियो।
यति बेला चाहिँ प्रचण्डजी चाहिँ
उहाँ रासोपासँग मिल्न जानुभएको थियो, त्यहाँबाट कति मान्छे समानुपातिकमा सांसदमा नाम पनि आयो, कुलमान घिसिङलाई छोडेर हिँड्थ्यो। जस्तालाई त्यस्तै ढिँडोलाई त्यस्तै भने त्यही हो क्या।
त्यसो भए यति बेला चाहिँ प्रचण्डजी चाहिँ रुकुमबाट उठ्दै हुनुहुन्छ सर, होइन?
जित्नुहुन्छ उहाँले, 100% जित्नु।
के छ, जित्नुहुन्छ उहाँले रुकुमबाट? काठमाडौँबाट नलडेर, गोर्खाबाट नलडेर उहाँ चाहिँ रुकुमबाट लड्दै हुनुहुन्छ
उहाँले जहाँबाट लडे पनि जित्छ,
कि यहाँ हार्छ भन्ने डरले उताबाट लड्नु भयो?
होइन उहाँले जहाँबाट उठे पनि जित्छ।
जित्नुहुन्छ?
यदि मान्छे हो भने उहाँलाई भोट हाल्छ कि।
ए
लोड सेडिङ भने नि लोड सेडिङ अन्त्य गराउने उहाँ होइन। पहिलोपटक गृहमन्त्री लेभलका, उप प्रधानमन्त्री लेभलका मान्छेहरूलाई भ्रष्टाचारको मुद्दामा थुन्ने मान्छे को त? प्रचण्ड प्रधानमन्त्री हुँदाखेरि होइन। नत्र यहाँ सुब्बा खर्दालाई समाउन गाह्रो छ यहाँ यो देशमा भ्रष्टाचारीहरू। गृहमन्त्री उप प्रधानमन्त्री लेभलको मान्छेलाई पनि कारवाही हुन्छ भनेर ऐतिहासिक काम गर्ने मान्छे प्रचण्ड हो क्या। यतिको मान्छेलाई भोट नहाले कसलाई हाल्ने?
हस्, thank you so much sir हजुरलाई।
हस्, धन्यवाद, नमस्ते। कति मिनट भयो
16 हो।
होइन? जो नत्र यताउति गरेर 24% 36%सम्म पुऱ्याइन्थ्यो। सम्झौता एउटा हुन्छ, यो वर्षबाट बढ्यो भन्थ्यो, त्यो सब कसले गर्दा भयो? दुर्गा प्रसाईले गर्दा भएन। कैयौँ विदेशमा अल्पत्र परेका मान्छेहरूलाई दुर्गा प्रसाईले आफ्नो खर्चमा ल्याउँथ्यो। मृत्युदण्ड दिइसकेको व्यक्तिहरूलाई समेत झिकाउन सक्ने मान्छे दुर्गा प्रसाई हो क्या। सरकारी पीडितहरूको आवाज बनिरहेको थियो, गरिब दुखी पीडितहरूको आवाज बनिरहेको थियो।
यति बेला हामी माझमा हुनुहुन्छ नायक जयकिसन बस्नेत सर हुनुहुन्छ हामी माझमा। सर, हजुरलाई सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
जय सर, आराम त हुनुहुन्छ?
एकदम ठिक छु।
अहिलेको सरकार यानि कि प्रधानमन्त्री को हुनुहुन्छ?
सुशीला कार्की, जेनजी सरकार भनौँ न,
सुशीला कार्की। सुशीला कार्कीले जेनजी सरकार भनौँ होइन, यति बेला चाहिँ जेनजी सरकारले बनाएको यो सरकार फटाफट सबजना चाहिँ यो सरकारबाट चाहिँ राजीनामा दिएर चाहिँ अब चाहिँ हामी फेरि चुनावमा होमिनुपर्छ, हामी पनि लड्नुपर्छ भनेर उत्रिराख्नु भएको छ। यी नेताहरूलाई तपाईँले कुन रूपमा लिनुभएको छ?
म त सबलाई पातकी भन्छु क्या, लाज पचेको
किन
पातकीहरू भन्छु।
लास पछिको पातकी नै हुन्न भनेको तिनीहरू?
यिनीहरू जस्तै जेनजी आन्दोलनपछि पहिलो कुरो यिनीहरू जो जो मन्त्री बने नि, यो कुन आधारमा बने नि थाहा छैन होइन।
हजुर,
सबै डलरी मन्त्रीहरू भनेर सब मिडियाहरूमा आइरहेको
डलरे मन्त्रीहरू
थियो नि त होइन। अनि के अरे डिस्कर्समा एपमा भोटिङ गरे अरे तिनीहरू को हो त्यो पनि थाहा छैन होइन। सब फेक आइडीहरू, सबै एनजिओ, आइएनजिओ, फाउन्डेसन यस्तोबाट मन्त्री बनायो भन्थे होइन।
फेक आइडी।
यो के भनेर होला जस्तो लाग्थ्यो मलाई होइन। अहिले आएर हो जस्तो लाग्न थालिरहेको छ क्या। जेनजी आन्दोलन भयो 23 गते, दर्जनौँ युवाहरू मरे, दर्जनौँ युवा युवतीहरू घाइते भए र उनीहरूको लासमाथि टेकेर यिनीहरू सरकार बनायो भने त, मन्त्री बनायो भने त, मन्त्री प्रधानमन्त्री के के बने होइन।
हजुर, हो हो हो
अब कोही के बन्यो होला, कोही के बन्यो होला थाहा छैन। तर यिनीहरूको काम के थियो? जेनजीको मागहरू पुरा गर्नुपर्ने थियो नि त, त्यो केही पनि गरेन। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री माग थियो नि, गर्यो गरेन होइन।
हो गरेन।
त्यसरी भ्रष्टाचारको अन्त्य बनाएको थियो, त्यो आफै भ्रष्टाचारमा लिप्त थिए होइन।
अन्त्य
अनि अर्को के थियो? चुनाव गराउने 6 महिनाभित्र होइन।
हो,
चुनाव गराउनु पर्ने नि त एउटा यिनीहरूको मुख्य काम त त्यही थियो नि त होइन।
एजेन्डा त्यही थियो।
6 महिनाभित्रमा चुनाव गराउने।
हो,
जब चुनाव हुने बेला भयो, सबै आफू आफै मन्त्री फेरि बन्नको लागि होइन, फेरि नेताको बन्नको लागि होइन, मन्त्री पदबाट राजीनामा दिएर अनि आफै चुनावमा उठिरहेछन् क्या। अनि यिनीहरू जतिको लाज बचेको कसलाई भन्ने के? यिनीहरूलाई त
उनीहरूले जे गरिरहेका छन् सही गरिरहेका छन्, गलत गरिरहेका छन्, गलत हो।
गलत गरिरहेछ नि। यिनीहरूको काम सही सलामत चुनावमा लगेर होइन चुनाव गराउनु हो नि त। तर आफै चुनाव लड्न आयो भने यिनीहरू मन्त्री बनेर के गर्न गएको त यो 5 महिनासम्म पैसा कमाउन?
पैसा कमाउनु हो यो, उद्देश्य त्यही हो।
त्यही त हो, नत्र के हो त? यी डलरको काम रहन्छ क्या, सबले भन्दै होइन, सब उसलाई पनि डलरै भनेको छ, उसलाई पनि फाउन्डेसन भनेको छ, उसलाई एनजिओ आइएनजिओ भनेको छ, सबलाई त्यो नबनाऊ भन्थेँ नि मैले, कति इन्टरभ्यूमा तिमीहरूलाई भन्थेँ नि मैले, लास्टमा यिनीहरू साँच्ची नै त्यही हो भन्ने साबित भयो क्या।
ए हो।
यिनीहरू पैसै कमाउन, यिनीहरू देश बनाउन होइन, देश सिद्ध्याउन चाहिँ आएका मान्छेहरू यिनीहरू हुने भयो, नत्र के हो त?
तपाईँले भन्नुभयो देश सिद्ध्याउन आएका हुन्, तर तपाईँलाई मनपर्ने महावीर पुन
मन पर्थ्यो, अब पर्दैन।
पर्दैन।
मलाई एकदम सोझो मान्छे हो भन्ठान्थेँ, होइन रहेछ।
महावीर पुन यस्तो हेर्नुहोस् त, सोझो व्यक्ति भन्नुभएको छ तपाईँले, उहाँ पनि चुनावमा होमिँदै हुनुहुन्छ होइन, स्वतन्त्रबाट चाहिँ उहाँ लड्दै हुनुहुन्छ।
हुने हो त। पहिला ल महावीर पुनको बारेमा त होइन, हर्क साम्पाङले नै एउटा पोल खोलिदिइसकेको छ।
के भन्नुभएको छ?
यो मन्त्रीमण्डल गठन हुने बेला म हर्क साम्पाङलाई जाने होइन जाने होइन भनेर फोन गर्थ्यो अरे, मेसेज गर्थ्यो अरे। हर्क साम्पाङले भने होइन, जब आफैलाई मौका आयो आफै बुर्कुचा ठोकेर आइहाल्यो। मलाई त किताब बेचेर मान्छे मन्त्री बनाइदियो भन्थ्यो, सबै नाटक रहेछ क्या,
मन्त्री बन्न आएको होइन, म मन्त्री बन्नै चाहँदैन भन्नुभएको थियो, तर मन्त्री बनाइदिए।
सब नाटक रहेछ, सब नाटक रहेछ।
अनि फेरि आफै चुनावमा होमिँदै हुनुहुन्छ, लड्दै हुनुहुन्छ। के
उहाँ जतिको महावीर पुन जतिको मान्छे सबले सोझो सोझो भनिरहेको थियो नि, उहाँ जतिको कपटी मान्छे त कोही पनि लागेन अहिले आएर मलाई।
सोझो भन्दा सोझो होइन,
कपटी रहेछ, देखेन अहिले। उहाँहरूको काम यो चुनाव हुन्जेलसम्म मन्त्रालय सम्हाल्ने, चुनावलाई सही सलामत गराउने हो नि त।
पदको लोभी हो महावीर पुन।
रहेछ त, रहेछ त।
ए
पहिला पनि त्यो किताब बेच्ने, यो कृषि औजार वैज्ञानिक भन्दै चन्दा उठाउने, यो सबै पोल खोल्ने क्या अहिले आएर। कुलमान घिसिङ जतिले त गर्यो, महावीर पुनको छोडिदियो। कुलमान घिसिङ चाहिँ के जानै हुन्न थियो, गएपछि चुनावसम्म बस्नु पर्थ्यो। अर्को पत्रकार के अरे
जगदीश खरेल।
जगदीश खरेलजी, सबले भन्थ्यो के अरे बारबरा फाउन्डेसनको मान्छे डलरे हो यो ऊ हो के के भन्थ्यो होइन, आएर उहाँले पनि प्रमाणित गरेर छोड्नुभयो कि हामी मतलबी हौँ भनेर।
महावीर पुनलाई पनि त आरोप लागिरहेको छन् नि डल्लो हो भनेर, विदेशीबाट चाहिँ चलेको व्यक्ति हो अरे उहाँहरू।
अनि अर्को के गुप्ता,
बब्लु गुप्ता।
बब्लु गुप्ता किन आएको मन्त्री भन्नु? मलाई बनायो हुन्थ्यो, तिमीलाई बनाएको हुन्थ्यो, त्यसो भए हामी गरिदियौँ नि केही न केही। जिन्दगीको कम्तीमा माग सुनवाई होस् भनेर हामी चाहन्थ्यौँ के।
अनि जेन्जीको माग सुनवाई गर्ने व्यक्ति जेन्जी गुप्ता पनि त हुने होइन र? बब्लु गुप्ताले पनि त जेन्जीको माग पुरा गर्छु भनेर आएका हुन्।
चुनावमा उठ्नलाई पैसा कमाउन आयो भन्ने यहाँ देखिसक्यो, अब
बब्लु गुप्ता पनि राम्रो व्यक्ति होइनन्।
लागेन मलाई। अब
ए
उहाँहरूको काम के हो? चुनाव गराउने होइन, आफै चुनाव लड्न जाने हो। त्यसमै उनीहरूको ठाउँमा अरूलाई मन्त्री बनाउनु पर्थ्यो नि त। यसमा बालेन शाहले कति कति राम्रो काम गरेको छ अहिले थाहा भएन। अब बालेन शाहले के भन्थ्यो, हामी 6 महिनाको लागि मन्त्री बन्न जाने होइन। हर्क साम्पाङलाई सम्झाउने बेला त्यो भनेको थियो नि, याद छ?
बन्ने भए त पहिले नै बन्नुहुन्थ्यो उहाँ, होइन र?
उहाँलाई त प्रधानमन्त्रीको अफर आएको थियो सर्वसम्मतबाट, तर उहाँले हर्क साम्पाङलाई नि सम्झाउने पारामा के भन्नुभएको थियो भने होइन, तपाईँ हामीलाई 6 महिनाको लागि चाहिए होइन, स्थायी रूपमा चाहिए हो भनेर भनेको थियो नि, याद छ?
अब उहाँ बन्न सक्नु हो हो,
कि बालेन शाहले छोड्न सक्नु पर्यो?
त्याग गर्न सक्नु पर्यो।
त्यसो भने त बालेन शाह नि प्रधानमन्त्री बन्ने भए भइहाल्थ्यो नि त। 5 महिना प्रधानमन्त्री बन्ने, टन्न माल कमाउने, अनि त्यसपछि आएर मिल्न त मिल्दो रहेछ त आखिरमा, होइन? यो मलाई एकदम गलत लागिरहेको छ यो कुरो चाहिँ। यो जुन 4 जना मन्त्रीहरूले गर्यो नि, यो जतिको लाज पसेको काम केही पनि होइन। ल हुन त मलाई यिनीहरूको साइबर सेनाहरूले झोले झाम्टेहरूले मलाई गाली गर्न आउलान् होइन, गरे सिद्धि होइन, तर म भएको कुरालाई म सब जे छ जे देखायो त्यो बोल्ने मान्छे हो होइन।
है के भने तपाईँलाई? चारजना मन्त्रीहरूले जसरी राजीनामा दिनुभयो, चुनावमा होमिँदै हुनुहुन्छ, त्यसको विरुद्धमा तपाईँ उठाउनु भएको छैन त यति बेला?
विरुद्धमा उठ्या होइन कि मलाई गलत लाग्यो यति भने मैले, मन परेन।
मन परेन,
यस्ता मान्छेहरूले हार्नुपर्छ, यस्ताहरूले होइन एक भोट पनि पाउनुहुन्न क्या यस्ता मतलबीहरूले।
हार्नुपर्छ। के भन्नुहुन्छ?
यिनीहरू त मतलबी पारा निकाल्यो नि त।
ए सोझा व्यक्ति भनेको त भित्रभित्रै घोचा पो रहेछन् है।
यी 4 जना चुनाव गराउँछु भनेर आएको होइन, किन मन्त्री पद खाएको भन्नु मेरो प्रश्नको उत्तर दियोस् न पहिला। यिनीहरू चुनावमै उठ्नु थियो भने बालेन शाहले जस्तै केही समय धैर्य धारण गरेर त्यसपछि चुनाव आउनु पर्ने थियो होला नि त। मन्त्री पनि बन्ने, जे नामको अगाडि फलानु मन्त्री भनेर त लेखायो नि आखिरमा।
लेखायो।
यो 5 महिनामा कति कमायो कसलाई के थाहा होइन, के थाहा हामीलाई भन्छन् र नेताहरूले।
कति कमाए सर यिनीहरूले? करोडौँ कमाए, अरबौँ कमाए।
करोड नेपालमा करोडको मतलब हुन्छ यहाँ, अरबौँको कुराहरू नि यार।
ए ए
कमाउने धमाउने भन्दा पनि होइन, जेनजीको रगतमाथि खेलवाड होइन, जेनजी आन्दोलनको रगतमाथि खेलवाड होइन।
खेलवाडै हो यो। ए
यी अहिले बनेको मन्त्रीमण्डलले सबभन्दा पहिलो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भने खै अहिले भइरहेछ चुनाव गयो, गोलखानी गएन, अनि रगतमाथि खेलवाड होइन यो।
छैन, माग पुरा भएकै छैन, छैन।
दुनियाँको बच्चा बच्चीहरूलाई उचालेर आन्दोलनमा ल्याउने, मर्नलाई बाध्य बनाउने, घाइते हुनलाई बाध्य बनाउने, अङ्गभङ्ग हुनलाई बाध्य बनाउने, अनि लास्टमा यिनीहरूको रजाइ गर्ने, यो चाहिँ मलाई चित्त बुझाएन, सिधा कुरो।
होइन, यिनीहरूले चाहिँ गर्नु खोजेको चाहिँ के हो? अबको चारजना मन्त्रीले चाहिँ खासमा चाहिँ आफै जित्छु भन्ने धारणा छ कि के छ?
जुन जोगी आयो नि कानै चिरे भने यो क्या, यिनीहरू मात्र होइन, यहाँ जो आए पनि त्यस्तै हो क्या, जो आए पनि त्यस्तै हो, जो आए पनि त्यही हो।
ए जो आए पनि त्यही हो है,
हामी जनताहरू यो घोरो सुनी अब फुट्ने गरी कराउने मात्र हो होइन।
कराउने हो, हामी भेडा भयौँ क्या।
भेडा भएर त्यसो भइरहेछ त,